सामाजिक अपराधको रूपमा जकडिरहेको यी यावत विषयवस्तुहरू समेटेर संक्षिप्तमा भनिराख्दा कति आउँछ कति समेटिन्छ त्यो आफैमा च्यालेन्जिङ छँदैछ। तथापि केही सम्झनाहरू सहित यहाँहरूसँग राख्न चाहन्छु र अपेक्षा गरिएका, हाम्रो देशसँग अपेक्षा गरिएका, सम्बन्धित सरकारहरूसँग अपेक्षा गरिएका र स्थानीय सरकारसँगको जुन रिसोर्सेसहरूको परिचालन गर्ने सन्दर्भ पनि यहाँ राखेको छ, त्यो पनि अत्यन्तै सान्दर्भिक छ। यो अहिलेको सङ्घीयताको हाम्रो मोडालिटी हेऱ्यो भने यस कुरालाई पनि हामीले नकार्न सकिन्न, अन्डरमाइन गर्नु हुँदैन। यी सबै विषयवस्तुहरूलाई समष्टिगत रूपमा मात्र हाइलाइट प्रकाश पार्ने चाहिँ जमर्को गर्नेछु। मेरो एउटै मात्र छ, तपाईँहरूसँग या सरकारसँग या प्रधानमन्त्रीदेखि सम्पूर्ण सरकारवाला व्यक्तित्वहरूसँग अथवा व्यक्तिहरूसँग चाहिँ मेरो अनुरोध के हो भने, त्यो आज राख्नुभएको मैले आफैले आफैलाई भनिराख्दा अलिकता बेमुस पनि होला, यसलाई मजा पनि नलाग्ने। 2072 सालमा होटल सोल्टीमा एउटा ठुलो सम्मेलन भएको थियो, इन्टरनेसनल कन्फरेन्स। र इन्टरनेसनल कन्फरेन्समा के भनियो भने त्यहाँ युनाइटेड नेसनका प्रतिनिधिदेखि असिस्टेन्ट जेनरल सेक्रेटरीहरूसम्मको उपस्थिति थियो र हाल अहिले युएनमा हुने जसले महिलाको उसमा अहिले चुनाव पनि जितेको वन्दना राणा सहित उपस्थिति थियो। र त्यहाँ के भनियो भने नेपाललाई समग्रतामा यो नेपालमा मानव बेचबिखनको केन्द्रको रूपमा राखेको हिसाबले यस्तो प्रस्तुत गर्नुभयो, त्यसले मेरो हृदय त छोयो छोयो र त्यो सुन्न साथै मैले म अपराध महाशाखाको प्रमुख हुँदा त्यसको एउटा सेल छुट्टै आएर मैले त्यहाँ स्थापित गरेँ। यो सान्दर्भिकतासँग जोडिन्छ भन्ने मलाई लाग्छ। र त्यहाँ 1177 भन्ने नम्बर त्यो फेरि सहज छैन हामीलाई लिने, यहाँ काम गर्नलाई त्यति सहज पनि छैन यो देशमा। फेरि यो देशमा भन्नै पर्ने हुन्छ, देशै आफैमा गलत हुँदै होइन, तर यो हाँक्नेहरू चाहिँ गलत हुन्। यो कुरा तपाईँले राख्नुहोस्। मैले बुझेको कुरा तपाईँहरूसँग राखेको छु, मैले भोगेको कुरा राखेको छु। यो भोगेको कुरा बुझेको कुरालाई यहाँ कसैसँग डराउनु पर्ने पनि छैन। त्यो 1177 नम्बरको टेलिफोन त्यहाँ इन्स्टल गर्नको लागि कति पापड बेल्नु पर्थ्यो होला तपाईँले बुझ्नै सक्नुहुन्छ। त्यो केसका लागि राखिएको थियो भने अहिले भर्खर बिहान हाम्रो मिस्टर गुरुङले भन्नुभयो, गल्फ कन्ट्रिजदेखि बाहिर रहेकाहरूलाई त्यो टेलिफोन समेत गर्न नपाउने अवस्था छ त्यहाँबाट। यहाँ एउटा हाम्रो नेपाली कङ्ग्रेसको उसले जस्तो लाग्छ मलाई, उहाँले भनेर जानुभयो, कतिपय कुरा भ्यालिड पनि छन्, कतिपय कुरा तपाईँले अलिकति त्यस विषयमा भित्री रूपमा तपाईँले भोगिरहन पाउनु भएको छैन, त्यो भोगाइ हामीसँग छ। उहाँले भन्नुभएको थियो कि मानव बेचबिखन हो त, त्यो राज्यको काम हो, कुन नेपालीलाई कसरी बाहिर पठाउने भन्ने विषय राज्य हो, राज्यका विभिन्न निकायहरूको जिम्मेवारी हो। त्यसमा प्रधानमन्त्री मात्रै नहोला, गृहमन्त्री मात्रै संलग्न नहोला, श्रम मन्त्री नहोला, यो नहुने नहुने भन्ने विषय छानबिनका विषयहरूमा आउँछन्। तर समग्र राज्यले अहिले पनि त्यो परिस्थिति किन बेहोर्नु पर्यो भन्ने कुरा संवेदनशील छ। संवेदनशील मात्र होइन, कोही अमुक एउटा गृहमन्त्री अथवा कोही प्रधानमन्त्रीले गरेका गलत कारबाहीले तपाईँका अहिले राजनीतिक पार्टीमा अहिले प्रतिनिधित्व गरिरहेका यस्ता यङ एनर्जेटिक र डाइनामिक तपाईँले नेता भन्नुहोस्, कार्यकर्ता भन्नुहोस् अथवा नागरिकहरूले हामीले भोग्नुपर्छ भन्ने विषय चाहिँ हुनुहुन्न। अब त्यसतर्फ चाहिँ तपाईँहरू हामी लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। एउटा कुनै प्रयोजनका लागि यहाँबाट पठाइन्छ, त्यो पनि पैसा लिएर लेनदेन गरेर पठाइन्छ, त्यो पुग्छ मन्त्रालयसम्म, विभिन्न दलालीहरू गरिन्छ, त्यही सरकारी कर्मचारी त्यही प्रयोजनका लागि गलत प्रयोजनका लागि सरुवा गरिन्छ, बारम्बार यस्तै व्यक्तित्वहरूको हालिमुहाली चल्छ। अनि त्यो हुन्छ किन? अनि समातिन्छ, सर्वत्र आएकै छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले कसैको व्यक्तिगत रूपमा लान्छन गर्ने पनि सक्खर नगरौँ भन्ने लाग्छ, तर कोही प्रति लक्षित हुन्छ भने त्यो सहनै पर्छ। किनभने देशको नागरिक एउटा बोनाफाइड सिटिजनले त्यो बुझ्न पाउने अधिकार पनि छ। मैले यो 72 सालको सुरु भएको कुराहरू अहिलेसम्म किन हामीले सुन्नु परिरहेको छ? 82 साल भइसक्यो, 10-10 वर्ष एक डिकेडमा किन सबै कुराहरू सुधार गर्न सकिने? तपाईँले अर्को कुरा यहाँ राख्नु भएको छ। मैले आइजिपी हुँदै गर्दा भन्नै पर्ने भयो र मैले भने, सम्बन्धित ठाउँ पनि भयो र मैले भने, नत्र सबै ठाउँ।
ठाउँमा यो गरे भन्नुपर्ने विषय चाहिँ होइन। त म आइजिपी हुँदै गर्दा यसैमा मानव बेचबिखन नियन्त्रण ब्युरो भनेर इस्टाब्लिस गरेँ। किन त्यतिखेरसम्म गर्न सकिएन? कुनै मन्त्रीले किन गरेन? कुनै प्रधानमन्त्री अमुकहरूले किन गर्नु भएन? अथवा कुनै आइजिपीहरूले मैले भनिराख्ने विषय त होइन, तपाईँले बुझ्नुपर्ने जस्तो। त्यो मेरो चाहिँ हृदय पोल्छ, मेरो पेट पोल्छ, मलाई चाहिँ त्यो कुराले छुन्छ भने उहाँहरू सबैले छुनुपर्ने हो नि। जो मानिसहरू जवाफदेहीपूर्ण रूपले चाहिँ प्रस्तुत हुनुपर्ने छ, जसले अकाउन्टेबल हुनुपर्ने छ, उहाँहरू चाहिँ यत्रो कुरा चाहिँ के हो? जबसम्म हाम्रा नेपालीहरूलाई गैर नागरिकको रूपमा लगेर विदेशमा जाँदाखेरि तपाईँ हामी कुन अनुहारले बाहिर देख्नुहुन्छ? यो कसले गरायो? तपाईँले गर्नु, तपाईँले त होइन। तर तपाईँले त्यो अब्जस किन सहने हामीले? नितेशजीले किन सहने, उहाँले किन सहने, अनिलजीले, तपाईँले किन सहने? मेरो विषय टाँसीजीले किन सहने? अब पनि के हो, हामी के का कुराहरू हामीले चाहिँ ढाकछोप गर्दैछौँ, के का लागि हामीले बचाउँदैछौँ? त्यसपछि सुरु भयो ब्युरोको रूपमा सबै ठाउँबाट बाहिर विदेशबाट रेस्क्यु गर्ने विषय अहिले ज्ञानजीले भन्दै हुनुहुन्थ्यो। 700-900 भन्दा बढी त 2 महिनामा रेस्क्यु गरेका छौँ हामीले। त्यस सुरुवात भयो, तर त्यसलाई जसरी एउटा संस्थागत रूपमा डेभलप गर्नुपर्ने यो गरिदेऊ न भन्ने कुरा मेरो आह्वान हो, मेरो निवेदन हो। त्यसप्रतिको कन्सर्न अर्को साइबर ब्युरो पनि राख्नु भएको रहेछ। म आफै आइजिपी हुँदा मलाई त्यो फिल भयो र एउटा क्षमता पनि छैन देश। राष्ट्र र राज्यले एउटा क्षमता बढाउनुपर्छ। अहिलेको परिप्रेक्ष्यमा सन्धिहरू बनाउनु पर्ने हुन्छ, एमओयु गर्नुपर्ने हुन्छ, म्युचुअल लिगल असिस्टेन्स ट्रिटीहरू मार्फत पनि हामी ग्लोबलाइज कन्टेक्स्टमा जोडिनु पर्ने हुन्छ। यसतर्फ सांसदहरू, माननीय सांसदहरू जो संसदमा छन् पार्लियामेन्टमा, के यो विषयमा तपाईँले डिस्कसनहरू गरेको सुन्नु भएको छ? कुनै नियम कानुन बनाउने भयो भने त्यहाँ व्हिप जारी हुन्छ र एकैचोटि त्यहाँ तपाईँ विधेयक पारित भएका अवस्थाहरू तपाईँ हामीले भोग्नु परिरहेछ, सुन्नु परिरहेछ। यो साइबर ब्युरो बनाउँदाखेरि भोटर आइडीमा अहिले ब्युरो स्थापित छ, त्यो आइजी हुँदैमा गरेको। 2 दिन गएर मैले यहाँका हाम्रा भाइ बहिनीहरूलाई पीडित भएर गजेट्सहरू हेर्दा गर्दै सामाजिक रूपमा अपराधहरू हुँदाहुँदै सप्रेस खालको क्राइमहरू भइराख्दाखेरि उनीहरू बच्नै नसक्ने खालको अवस्था, कतिले सुसाइडल एटेम्प्टहरू गरे, कसैले सुसाइडहरू गरे। यति कुराहरू उहाँको हृदयमा पर्नुपर्छ कि पर्दैन? त्यो राज्यको दायित्व हो कि होइन? यहाँ मात्र होइन, बाहिर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सोसल साइट्समादेखि लिएर इमेलदेखि लिएर अरू विषयदेखि लिएर इन्स्टाग्राम होस्, अरू होस्, फेसबुक होस्, विभिन्न किसिमका माध्यमहरूबाट सप्रेस गर्ने, इन्टिमिडेसन गर्ने, उहाँलाई मर्न बाध्य पुर्याउने ती नेपाली नागरिकहरूको सुरक्षा दिने जिम्मा तिनै सरकारहरूको हो कि होइन? विषय यहाँ हो। त्यो कुरा एउटा प्रहरी महानिरीक्षकलाई अनुभूति गरेर त्यो हृदयमा लाएर त्यो साइबर ब्युरो उपस्थित गर्दै गर्दा अहिले भोटर आइडीमा कमसेकम केही प्रताडित भएका मानिसहरू, त्यो पीडितहरू कमसेकम त्यहाँ त जान्छन्, जे जस्तो किसिमको हुन्छ एउटा साइकोलोजिकलदेखि गर्न सक्ने किसिमको कामको त्यहाँ सुविधा अथवा चाहिँ सेवा त प्रदान भइरहेको छ नि। त्यति मात्र होइन, सन्दर्भ यहाँ पनि आउँछ। 18 तले बिल्डिङ दक्षिण कोरियाको राजदूतलाई अगाडि राखेर एमओयु मैले र राजदूतले गरेको छौँ। त्यति तपाईँले मेरो प्रशंसा गर्नुहोस् भनेको होइन, तर मलाई के लाग्छ भने जो जो बसेर बसेका सेवकहरू अथवा राष्ट्र सेवक कर्मचारी होस्, यहाँ कुनै राजनैतिक नेतृत्वको मात्र विषय पनि छैन र राष्ट्र सेवक कर्मचारीको विषय छ, यहाँ नागरिक समाजको पनि विषय छ। त्यो यो कुरा एउटा आइडीलाई आउँछ र 18 तलेको बिल्डिङ बनाएर त्यो डिभाइसेसहरू, इक्विपमेन्टहरूले सुसज्जित गरेर आम नेपाली नागरिकहरूलाई यो प्रताडित वातावरणबाट मुक्त गर्न सकिन्न र गर्न सकियो, सुरु भएको छ। तर यसलाई संस्थागत रूपमा अगाडि बढाउने क्षमता अभिवृद्धि गर्ने भन्ने विषय त तब आइरहेका सब्सिक्वेन्ट गभर्मेन्टहरूले गर्नुपर्ने विषय होइन। कुरो यहाँनिर छ। अर्को तपाईँले यहाँ राख्नु भएको छ, धेरै विषयहरू छन्। तपाईँले फ्रीमा एउटा लिगल काउन्सिलिङ गर्नुपर्ने विषय आम रूपमा हेर्नुहोस्, यहाँ ऐन कानुन भने बङ्गाएर कोही दलाल गर्ने, भ्रष्ट गर्ने, मनपर्दी गर्नेहरूलाई कानुन बङ्ग्याइदिनेसम्मको सामर्थ्य राखेर यहाँ अगाडि उद्घोष गरेर हिँडिरहेको छन्। तर म यही शङ्खरापुर नगरपालिकाबाट शङ्खघोष आज गर्दै गर्दा के भन्न चाहन्छु।
त्यो कोही नभएका बेसहाराहरूको, कसैले वकिलहरू लिन नसक्ने त्यो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको, त्यो मार्जिनलाइज कम्युनिटीहरूको कसले हेरिएको छ त? आज राख्दै हुनुहुन्छ सरकारमा गोविन्द पन्थी लगायत सबै सम्मिश्रणको रूपमा एउटा ग्रुपमा बसेर अगाडि बढ्नु भएको छ। तपाईँहरूलाई आम रूपमा हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। यी मानिसहरूको, यी पीडितहरूको, यी पैसाले लिन नसकिनेहरूको, किन उनीहरूलाई वकिलकै लागि पनि महँगा वकिलहरू छ। हामीहरू हेरौँ न, मैले वकिलहरूको एउटा पेसालाई लान्छना गरेको होइन, केही मित्रमनी सामाजिक सेवाको भावले गर्नेहरू हुनुहुन्छ, तर हामी कहाँ बरालिरहेको छौँ? यो समाज कहाँ पुगिरहेछ? कुनै ठाउँमा नेपाल प्रहरीकै विषयलाई हेर्नु पर्यो भने मलाई आज गोविन्द पन्थी आइराख्दा मलाई गर्व छ। मैले कुनै पनि एउटा नेपाल प्रहरीको कुनै कर्मचारीले कुन ठाउँमा घुसमा गएर यसो गयो भन्दा चित्त दुख्छ। कुनै प्रहरी महानिरीक्षकले यति पैसा बुझाएर यसो गरेर झोला के बुझाएर भनेर भन्दा चित्त दुख्छ। आम नेपालीको तपाईँहरूसँग यसरी आइराख्दा मेरो चाहना के हो भने सेवा गर्नका लागि पैसा दिएर गर्छ भने त्यसले पैसा खानका लागि मात्र काम गरेर आउँछ। त्यसर्थ त्यस्ता खालका किराहरूलाई हटाउनुपर्छ भन्ने हो मेरो। मैले यहाँ तपाईँहरूसँग आज राखेर भन्दै गर्दा धेरै विषयवस्तु छन्, निर्जीवका कुराहरू पनि राख्नु एकछिन रिलेट गर्दै थिएँ मैले। सम्झनापुर नगरपालिकाको उपमेयरले अघि राख्दै हुनुहुन्थ्यो, सिधै गएर नुहाउन पाइन्छ अरे भने म त लागेँ प्रहरी महानिरीक्षकको सचिवालयमा बसेर राख्दै गर्दा पनि बागमतीलाई सफाइ गर्नु पर्यो, धोबी खोलालाई सफाइ गर्नु पर्यो, जहाँ जहाँ छन् यो विष्णुमती सफाइ गर्नु पर्यो भनेर त्यसमा पनि लागे। मलाई यदि मैले गरेको आंशिक रूपमा जस्तै आम रूपमा देशैभरि काम गर्दै यो देश कस्तो बन्छ भन्ने कुरो हुटहुटले चाहिँ मलाई मनमा लाएर मैले भन्दैछु। बागमती सफाइ गर्ने अभियानको कुरामा तत्कालीन मुख्य सचिवको नेतृत्वमा एउटा चाहिँ हुँदै गर्दा यहाँको विशेष रूपको भूमिका निभाउने त्यहाँ एकजना मध्ये म पनि पर्थेँ। मलाई जहाँ पनि लाग्थ्यो यो सफा किन गर्न सक्दैनन् बागमती, यत्रो पशुपतिनाथ, यत्रो धार्मिक क्षेत्र, धरोहरको रूपमा रहेका यतिका हामीसँग सांस्कृतिक रूपका धरोहरको रूपमा रहेका चिजहरू किन चाहिँ हामीले संरक्षण गर्न सक्दैनौँ? सामान्य व्यवस्थापनका कुराहरू मलाई त्यहाँनिर चित्त दुख्छ। यो तपाईँलाई आज मैले यो निर्जीवको कुरा गर्दै गर्दा विषयवस्तुलाई एकदम सान्दर्भिकता हुनाले गर्दा मलाई के लाग्छ भने यो निर्णय त नेपाल सरकारले गरेको रहेछ, यो कोरिडोरको बाटो खोल्ने भने 12 कि 14 वर्षसम्म निर्णय भएर यत्तिकै बसिरहेको निर्णयमा मलाई लाग्छ यिनै डिएसपीहरू जस्तालाई, डिएसपी र एसपीलाई डोजर र ट्रेनमा राखेर मैले त्यतिखेरको पुलिस क्लब भन्थ्यो, पछि पुलिस क्लबमा निर्माण गरियो, त्यहाँबाट मैले पठाएको छु त बाटो खोल्नका लागि धमाधम बाटो खोलेको किनभने आम नेपाली जनताले दुःख पाए, पर्यटकको त कुरै छोड्दैन। नेपालको सन्दर्भमा आम रूपमा पर्यटक स्थलहरू राम्रो बनाइदियो भने यहाँ तपाईँलाई धेरै गुरुको कोलाहल मचाउनु पर्ने स्थिति नै छैन। भएका व्यवस्थापनहरू राम्रो गरिदियो भने, सर्भिस डेलिभरी राम्रो गरिदियो भने, भएका निर्णयहरू राम्रोसँग कार्यान्वयन गरिदियो भने मात्र पनि यो देश अत्यन्त सुन्दर बन्छ भन्ने स्पष्ट बुझाइ बोकेर हिँडेको हुँ। कहिले कहिले लाग्दो तपाईँलाई यो बागमतीको उसमा आउँदै गर्दा दुःखद लाग्छ। त्यसपछि आयो उसमा एउटा पिपल बोटले पिपलको रुख सरे बाटो लान भएन भनेर त्यहाँबाट जानै दिएनन् जनताले भने मलाई सम्झना छ बिआइडी हुँदा पनि आफै त्यहाँ पुगेर सोधे त्यहाँको तत्कालीन सचिवज्यूलाई भन्यो, यो तपाईँ आफै आएर गर्नुपर्ने हो, म मात्र आउने त होइन। नेपाल ट्राफिक प्रहरीको त्यति चाहिँ अधिकार त छैन, तर यो बाटो खोल्ने कुरामा तपाईँको सरकार हुनु पर्दैन। जहाँ चाहिँ बाटो जाम भएर 15 मिनटको बाटोलाई तपाईँको 1.5 घन्टा लाग्ने अवस्था भइरहेछ। बाहिर अहिले तपाईँ हामी दुई देशको हेऱ्यो भने समुद्रमुनि फास्टेस्ट रेलहरू गइसक्यो, अब पनि के का लागि कुरेर बसिरहने हो नितेशजी, अनिलजी, मेरो भनाइ के हेर्नु, हामीले नदेखेका हौँ। रिसोर्सेसहरूको राम्रो उपयोग गरिदियो भने, अप्टिमम युटिलाइज गरिदियो भने, भ्रष्टाचार रहित कुरा नेतृत्वबाट भयो भने कुनै एउटा काम कर्मचारीले केही गर्न सक्छ? र यदि कर्मचारी हुने हो भने उसले व्यापारीको जस्तो, अन्टरप्रेनरको जस्तो भएको एकदम ल्याभिस लाइफ राख्छु भनेर जानुहुन्न, चाहे छोडेर बस्नुपर्छ। उसले सेवा र एउटा राष्ट्र सेवाको एउटा जुन एउटा माला पहिरिन पाउँछ, त्यो कुरा त फेरि व्यापारी उसको जस्तो घाटा नाफामा जाने विषय त होइन। त्यसैले यहाँ बुझाइ के हो भने आजको सन्दर्भले मलाई यसलाई अगाडि बढाउनु जरुरी छ जस्तो लाग्छ। तपाईँहरू जस्तो पार्टीमा पनि इन्फ्लुएन्स गर्न सक्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, मैले बुझेको छु। अघि टाँसीजीले भन्नुभयो सर्वेन्द्र आउँदै गर्दा हो, मलाई नै लाग्छ सबै गर्न सक्ने कामहरू किन। मलाई एउटा अर्को यहाँ तपाईँले राख्नु भएको छ सामाजिक रूपमा, अस्ति एउटा नानी बित्यो छाउपडीमा राख्यो गोठ, मलाई तपाईँले यहाँ दिनुपर्ने केही पनि छैन, मैले त भनेको पनि थिएँ, कोही नेता रिसाउँछ भन्नेसँग मलाई केही डरको विषय पनि छैन, हुन पनि हुन्न भन्छु। 10,000 छाउपडी गोठहरूमा आइजी हुँदा निर्णय गरेर म आफै हेलिकप्टरमा गएर सर्वेन्द्र नआइकन हुन भनेर उहाँ हाम्रो के तत्कालीन चाहिँ महिला तथा के मन्त्री हुनुहुन्थ्यो हाम्रो उसको पार्वती, उहाँ नभए त हुन्न। लठितसम्म गएँ, कार्यक्रम हुन्छ, प्रदेशका सबै मन्त्रीहरू बसेका छन्, पुरै हल 710,000 जतिको चाहिँ हल रहेछ त्यहाँ ठुलो तपाईँको सुर्खेतमा। अनि मैले त्यहाँ भने काम सुरु, कोसिस डराउनु पर्ने छैन। एउटा महिला एउटा नानीलाई अमानवीय हिसाबले पाशविक हिसाबले जुन कामहरू गरिरहेको छ, यो गर्नुपर्ने काम कसको? अघि भन्दै हुनुहुन्थ्यो समुदायको लिडर भनेको नेताले हो, यो समुदायलाई सुधार्ने भनेको नेतृत्वले नै हो। हामी त के भने राजनीति गर्न जान्ने भन्ने कुरा खालि छलकपटलाई मात्र राजनीति भन्ने विषय गर्न पाइन्न भन्ने विषय हो। यो समुदायलाई अगाडि लैजानु पर्ने भने यिनै नेता हो, प्रधानमन्त्रीदेखि सबै मन्त्रीहरूको सबैको हो, के का लागि हो झन्डा हालेर हिँड्ने भन्ने विषय मेरो हो। को त समुदायको लिडर छ? त्यसकारण कम्युन र कम्युनिटी सिस्टम, कम्युन भनेको विषय त अझ अघि भन्नुहुन्छ समाजवाद उन्मुख, मैले धेरै कुरा भन्न चाहन्न, मलाई त्यहाँनिर छोड्नुहोस्। हाम्रा वडा अध्यक्ष, हाम्रा नगरपालिकाका स्थानीय सरकारका प्रमुखदेखि लिएर जुनसुकै सरकारमा रहे पनि त्यो एउटा सामाजिक सद्भाव राखेर अगाडि बढ्नुपर्ने खालको त्यो चरित्र एउटा पेस नगरिकन आफ्ना आइडियोलोजी हुन्छन्, आफ्ना विचार हुन्छन्, त्यसमा कसैले इन्फ्लुएन्स गरिसक्छ भन्ने पनि छैन। तर त्यो इन्फ्लुएन्स गर्ने पनि सत्कर्मीहरूले होला, त्यसमा खालि गाली लान्छनाका मात्र विषय बनाउने हो। संसदमा हेर्नु पर्यो भने नेपालको संसद हेरी साध्य छैन कसैले। अहिले तपाईँ हाम्रा केटाकेटीले कुनै पनि नेपालको न्युज च्यानल चाहिँ त्यहाँ स्विच गर्दैन। अनि किन गर्दैन? बजेटमा किन हेर्दैन? के चाहिदिनु भएको छ तपाईँले? कुन पार्क बनाइदिनु भएको छ? यहाँ निर्जीवको कुराहरू गर्नुभएको छ, सजीवको विषयवस्तुहरू गर्नुभएको छ। कुन ठाउँमा छ नेपाल? काठमाडौँमा यसो जाउँ, घुमेर बसौँ, केटाकेटीलाई लैजाउँ, सिनियर सिटिजनलाई घुमाउँ, त्यहाँ केही गरेर बसौँ, राम्रो अक्सिजनको मात्रा आओस्, खोलाको छेउमा गएर कुनै रेस्टुरेन्टमा बसौँ, कुनै IT पार्कमा गएर बसौँ, कुनै राम्रो उसमा गएर बसौँ भन्ने कुराहरू हामीले भेटेका छौँ। कुनै बनायो भने पनि मेन्टेन छैन, गर्दै गरेन भन्ने विषय मैले बुझाएको छैन। तर एउटा सडक बनाउँदै गर्दा 2 वर्षमा बन्ने सडक 20 वर्षसम्म लगाएर पनि कम्प्लिट नहुने यो चाहिँ को हो त जिम्मेवार? किन जिम्मेवार बनाउन हामी सक्दैनौँ? कुरा आजको त्यो हो जस्तो लाग्छ। तपाईँहरू जस्तो यो स्ट्रेन्थ भएकोमा म वास्तवमै प्रभावित पनि भएँ। म छुट्याउनेवाला थिएँ, धेरै कुरा गरेर चाहिँ के गर्नु सर भाषण गरेर, तर सुन्नुहोस् अनिलजी, मितेशजी, तासीजी, तपाईँहरू बस्नु भएको छ ज्ञानेन्द्र भाइ पनि, तपाईँहरू जस्ता युवाहरू अगाडि आउनुपर्छ, सही कुरा भन्नुपर्छ। अघि भन्नुभयो हाम्रो बिपीको पार्टीको उसबाट सही भन्नुभयो, राजनीतिक कुरा लागे तापनि उहाँलाई भित्रबाट आएको सामाजिक अभियन्ताको कुरा मैले सुनेको थिएँ, तपाईँ उहाँ हाम्रो राम्रो कुरा राख्नु भएको छ। तर आजको यही खालको जुन सोचहरू आएको छ यसलाई हामीले सोलिडिफाई गर्न हामी सक्छौँ कि सक्दैनौँ? यहाँ भाषण मात्र गर्छौँ, आफ्नै कुरा मात्र डम्फु बजाउँछौँ कि यो सरकारवाला केन्द्रले राखेका विषयहरूलाई घनीभूत रूपमा अगाडि गरेर जो जो रेस्पोन्सिबल हुनुपर्ने हो, सरकारी तौरमा कुनै निजामती होस्, कुनै प्रहरीको होस्, कुनै पनि तहमा अथवा संस्थाहरू खोलेर त्यसै काममा, चाहे त्यो म्यान पावर, चाहे ह्युमन रिसोर्सको नाउँमा होस्, चाहे कन्सल्टेन्सीको नाउँमा होस्, चाहे कुनै पनि नाउँमा उसले सही काम गरेको छ छैन भन्ने कुराको हामीले अब अगाडि बढ्न जरुरी छ। नियमन त नगरौँला, तर त्यसको सुसूचित गर्ने कामहरू तल लेख्नु भएको रहेछ, त्यसको कमसेकम खबर सम्प्रेषित गर्ने कामहरू गरौँ। र यस्ता भ्रष्ट खालका त्यो दलाली गरेर नेपालीहरूलाई बेचिने विषय, अघि बेचिने मात्र हो भन्नुभएको थियो, मलाई भनेर सोध्नुहुन्छ भने कुनै एउटा प्रयोजनको लागि रहेको अथवा विदेशीको कुनै पनि कामदार नेपाली अथवा बाहिरलाई घरेलु प्रयोजनका लागि अथवा नचाहिने काममा लगाइन्छ भने त्यो मानव बेचबिखनको परिभाषामा पर्छ। किनभने उसको आत्मा बेगर, उसको इच्छा बेगर यहाँबाट लग्यो। तपाईँले त भयङ्करको चाहिँ कन्ट्र्याक्ट गरेको छ। मैले अस्ति बङ्गलोरबाट आउँदा मात्रै 18 जना मान्छे नेपालीहरू बङ्गलोरमा जाँदा जाँदै पुग्दा पुग्दै पुग्नुपर्ने छ अबुधाबी पुर्याएको छ तपाईँको कञ्चनपुरदेखि कता महेन्द्रनगर पुर्याएर दिल्लीबाट 2 दिन खान नपाएको मान्छे हो। तपाईँ सर्वेन्द्र सर होइन भन्ने 17-18 जना भयो। हामीलाई कति 1500 कि कति हो चाहिँ त्यो के भन्छ रिया कति के हो कोरोना रिना के छ त्यो छ भनेर भन्थ्यो। आउँदा आउँदै 700 मात्र छ भन्छ भने यहाँ आइपुग्दाखेरि मेसिन आयो। त्योभन्दा ठुलो दलाली बेचबिखनको अर्को कथा कहाँ हेर्नु? त्यसमा मानव बेचबिखन भनेको तपाईँको भावनामाथि खेलवाड गरेर तपाईँलाई एउटा कामका लागि भनेर अर्को दुरुपयोग गरिदिने, अरू कुरामा बेचबिखनको शैलीमा अन्य कामहरू लगाउने, महिला दिदीबहिनीहरूलाई बस्न नसक्ने अवस्थाको सिर्जना गर्ने, त्यो मानव बेचबिखन। सिधै मोलतोल यति हजार यति लाख भने त पहिलाका बम्बेका कोठीहरूमा धेरै रेस्टुरेन्टहरू कामहरू भएका छन्, कामै भएन भन्ने होइन। तसर्थ यी कुराहरू रोकिनुपर्छ। त्यो गम्भीर अपराध हो, मानवीय संवेदनशील अपराध हो, अमानवीय अपराध हो। यी कुराहरू राख्दै मलाई लाग्छ यो समय धेरै उ नगरौँ। आज शनिबारको दिन अब वक्ताहरू सबैको कुराहरूलाई भ्यालिड पनि राख्दै तपाईँ हामीलाई चाहिँ अब एउटा यस्तो समय आएको छ। हिजो अस्ति मात्र कति दिन भन्ने financial task force, action task फोर्सले सबैभन्दा ग्रे लिस्टमा राख्यो। 2014को यही क्रियाकलापहरू गर्दै जाँदा 26 कि 27वटा अरबौँ अरब हुन्डी गर्नेहरूलाई मैले मेरै नेतृत्वमा समातेपछि 2014 सालमा 2014मा ग्रे लिस्टबाट चाहिँ हामीलाई हटाएको थियो। अब अहिले किन फेरि ग्रे लिस्ट भयो त? तपाईँ हाम्रो शिर किन निहुर्यो त फेरि फाइनेन्सियल एक्सन टास्क फोर्सले त अब फेरि ग्रे लिस्टमा राख्यो? किनभने कुनै पनि आर्थिक अपराधमा जुनले क्षमता राखेनन् त्यो राख्नुपर्छ भन्ने हो। कमसेकम कन्टिन्युएसन त गरिदिनुहोस् केही काम भएका कुराहरूलाई। तसर्थ त यो गोविन्द पन्तले गरेको कुरालाई मैले सहर्ष हृदयदेखि नै आभार र धन्यवाद पनि दिइरहेको छु र यसमा एसोसिएट पनि हुन चाहन्छु, भइरहेको छु। कमसेकम कन्टिन्युएसन गर्ने अब त्यो फाइनेन्सियल एक्सन टास्क फोर्सले त्यति कुरा त ल्याउँदैन। यदि विदेशमा त हाम्रो विजेत हुँदैन। ट्रान्सपरेन्सी इन्टरनेसनल सबभन्दा गरिबको भन्दा नि छोडिदिनुहोस्, भ्रष्टाचार हुनेमा अत्यन्त ठुलो भ्रष्टाचारी भने चाहिँ देशमा चाहिँ राखिरहेको छ अहिले रिसेन्टली होइन। त्यसकारण यी विषय धेरै जाँदा कति भन्ने यो किताबै बन्ला जस्तो भइसकेको छ, किताब कत्रो बन्ने मात्र भन्ने विषय होला। तसर्थ आज जुन कार्यक्रमहरू तपाईँले गर्नुभएको छ शङ्खरापुर त्यो चाहिँ नगरपालिकामा जुन शङ्ख घोष अघि हाम्रो इतिहासविदले भन्नुभयो, मन पनि उहाँको स्वयं इतिहासविदले जुन कुराहरू राख्नु भएको छ यसलाई धेरै पहिला नै महानगरको रूप दिएर जुन हिसाबले गर्थ्यो, अब यो उद्घोष गर्दै गर्दा शङ्खरापुरका वासी, शङ्खरापुर निवासी, यहाँका स्थानीय सरकारदेखि सम्पूर्णले जनताले अब यसलाई सेन्सिटाइज गरेर यो सरकार केन्द्रको मार्फत सँगसँगै हातमालो गरेर यो देश, यो राष्ट्र जिम्मा लिएकाहरूलाई पनि घचघच्याउनु पर्ने बेला धेरै ढिला हुन लागिसकेको छ। अब आजको कुराले यही उद्घोष पनि गर्नेछ यो कार्यक्रमले भन्ने पनि अपेक्षा र विश्वास राख्दै तपाईँहरूकै साथमा विभिन्न किसिमका क्रियाकलापहरूमा समावेश हुने पनि प्रतिबद्धता नै व्यक्त गर्दै यो बोलेर मात्र के हुन्छ भन्ने विषय होइन। आजकल धेरै कुरा मिडियाको प्रभाव पनि हुन्छ। आज जर्नलिस्ट साथीहरू आउनु भएको छ, तपाईँहरूको कारणले भएका विषयहरू बाहिर आएका पनि छन्। त्यसमा कतिपय कुराहरू रिसर्चका कुराहरू होलान्, कतिपय फ्याक्ट फाइन्डिङका कुराहरू होलान्। अघि नितेशजीले पनि भन्दै हुनुहुन्थ्यो कतिपय कुराहरूमा होला होइन, सही सम्प्रेषण गरेर यो देशमा केही हुन्छ है भन्ने पनि हामीले भावना पनि दिनुपर्ने, त्यो पनि जागृत गराउनु पर्ने छ। साह्रै नैराश्यको कुराहरू, निराशाजनक मात्र कुराहरू मात्र गरेर पनि हामीलाई हुँदैन। यो देश बनाउने हामीले कोही विदेशी आएर हाम्रो देशको माया गर्दैन। मैले त सातौँ देश जतिमा कन्फ्लिक्टिङ जोनहरू कन्ट्रीहरूमा अघि नाम लिँदै हुनुहुन्थ्यो, मलाई लाग्छ कहाँ हाम्रो राप्रपा साथीले भन्नुभयो, कसले भन्नुभएको थियो, ती देशहरूको हेऱ्यो अवस्था, अफ्रिकन मुलुकहरूको उ गऱ्यो भने अवस्था कहाँ छ कहाँ छ। आखिर स्वतन्त्रको अघिको पार्टीकोले नि भन्दै हुनुहुन्थ्यो, एउटा मेजर आएर 36 वर्षको उमेरमा आएर बुर्किना फासोको उसमा चाहिँ लिएको छ, कहाँ कहाँ के लियो भने त्यस्तो अवस्थाहरू सकभर प्रजातन्त्र नै लोकतन्त्र नै मासिने खालका अवस्थाहरू नआओस् भन्ने म चाहिँ व्यक्तिगत रूपमा पनि मेरो बुझाइ छ यो काम गर्नलाई। तर यदि लडेर लिएर आएको लोकतान्त्रिक परिवेश व्यवस्थालाई नै धक्का पुग्ने गरी खालका क्रियाकलापहरू।
हुन्। यी कुराहरू रोकिनुपर्छ भन्ने कुराहरू तपाईँ हाम्रो सबैको बुझाइ हुनुपर्छ भन्ने मेरो अपेक्षा सहित यहाँले मेरा पनि दुई शब्द सुन्नका लागि आज शनिबार पनि यहाँ बसेर उपस्थिति भएर जुन धैर्यतापूर्वक सुनिनुभयो यसको लागि हार्दिक आभार, अपेक्षा र यो सरोकार केन्द्रसँग धेरै धेरै अपेक्षा राख्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद।